यस कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
नमस्कार, म अनिल राई, पेम्लिङ्ग १ युथ क्लबको प्रेसिडेन्ट है। हामीले यो फुटबल टुर्नामेन्ट चाहिँ हामीले अस्ति विगत 11 तारिकदेखिको खेलाएको र आज 19 तारिक अक्टोबर 2025 को दिन चाहिँ यो चुडान्त खेल चलिरहेको छ। र अब यो टुर्नामेन्टमा हाम्रो टोटल 32वटा टिमले सहभागिता जनाएको थियो, जसमा हाम्रो अहिले फाइनल पुगेका दलहरू होप 7 बनाम हाम्रो बिन्दास रिटर्न अहिले फिलहाल फाइनल चलि नै रहेको छ। र हामीले यो टुर्नामेन्ट गर्नुको उद्देश्य चाहिँ हामीले आफ्नो गाउँ आफै चिनाउँ भन्ने एउटा हाम्रो युथको उद्देश्य थियो र त्यो उद्देश्य लिएर हामीले यो टुर्नामेन्टहरू आयोजक गरिरहेको थियो। र हाम्रो एउटा कदमलाई सक्षम बनाउनको निम्ति हामीले निम्ताएका हाम्रा माननीय सभासद सर हेमन्त थुलुङ राई, उहाँ 42 नम्बर समष्टिका सभासद, उहाँ चिफ गेस्टको रूपमा हुनुहुन्थ्यो भने विशिष्ट अतिथिको रूपमा हाम्रो 34 नम्बर समष्टिका सभासद सर विकास राईज्यूको उपस्थितिमा हामीले यो फुटबल चुडान्त खेल आयोजना गरिरहेको छ। र साथसाथै हाम्रा समथार जिपीका प्रधान लगातै कफेर काङ्गेबुङ जिपीका प्रधान र साथै त्यसरी नै हाम्रो विशिष्ट उपस्थितिमा हामीले यो चुडान्त खेल खेलाइरहेका छौँ।
र यसमा जस्तै तपाईँहरूलाई सहयोग गर्ने ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सहयोगको कुरा गर्दाखेरि हाम्रो माननीय विधायक सर रुदेन सादा लेप्चाज्यूलाई म यहाँबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु कि हाम्रो विगतको दिनदेखिको हामीले यो फुटबल 2021 देखिको सुरु गरेको र 2021 देखिको हाम्रो एकदमै ठुलो साथ दिनुभएर हाम्रो युथलाई मनोबल बढाइदिनु भएकोमा हाम्रो माननीय सर रुदेन सादा लेप्चाज्यूलाई पनि हामी यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र त्यसरी नै हाम्रो 42 नम्बर समष्टिका सभासद सर हेमन्त थुलुङ राईज्यूलाई पनि हामी यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ कि हामीले विगतको दिनहरूमा पनि धेरै नै हाम्रो सरको सपोर्टहरू पाएका छौँ। र त्यसरी नै अब हाम्रो लोवर कफेरबाट हाम्रो मिस्टर सन्तोष जोजोले पनि हाम्रो धेरै नै सहयोगहरू पुर्याइदिनु भएको थियो। र त्यसरी नै हाम्रा विशिष्ट व्यक्तिहरू अझै पनि हुनुहुन्छ हाम्रो, उहाँहरूको अब सायदै मैले नामकरण गर्नु भुलेँ भने पनि हजुरहरू सम्पूर्णमा हामी धन्यवाद चाहिँ दिन चाहन्छौँ।
र यो खेला अझै वर्षैभरि होस्, अर्को वर्ष पनि खेला होइरहनेछ।
हजुर, हाम्रो पहल चाहिँ यही छ कि पहिला चाहिँ हामीले 3 दिनदेखिको सुरु गरेको 3 डेज फुटबलबाट र लास्ट इयरदेखिको चाहिँ हामीले 7 डेजको खेलाएको थियो र योपालि चाहिँ हामीले 9 डेजको पराउँदैछ। अब विगतको दिनहरूमा हामीले बिस्तारै बिस्तारै बढाउँदै जाँदैछ। इन फ्युचर अब हामीले सोच्दैछौँ कि सायदै अब एउटा राम्रो टुर्नामेन्ट जस्तो एक महिनासम्म पुग्ने एउटा टुर्नामेन्ट हामीले सोचेको छौँ। अब जसको लागि चाहिँ हामी एउटा फुटबललाई एउटा एन्टरटेनमेन्टको पर्पोजमा नलिएर हामीले चाहिँ अब आफ्नो गाउँमा भएको कलाकृतिहरू साथै हाम्रो गाउँ चिनाउने, हाम्रो ठाउँ चिनाउने एउटा उद्देश्यले चलेको छौँ। अब यो इन फ्युचर हामीले राम्रै टुर्नामेन्टहरू लिएर आउनेछौँ भन्ने आशा चाहिँ हामीले राखेका छौँ।
र अहिले यो गेम गराउँदाखेरि है तपाईँहरू यहाँ युवाहरू मात्रै नभएर गाउँका सम्पूर्ण बुजुर्ग व्यक्तिहरू पनि लागि परे, गाउँ नै लागि परेर जुन चाहिँ खटिरहेको छ है, र कस्तो खालको अनुभव भइरहेछ तपाईँलाई?
विगतको दिनमा अब हामीले धेरै नै सपोर्टहरू पाइरहेका छौँ र जसरी नै आज यो टुर्नामेन्टमा पनि हाम्रो युथले मात्रै नभएर अब सम्पूर्ण हाम्रो गाउँवासी टाकटुकको सबैको सपोर्टले मात्रै हामीले यो खेल खेलाउन सक्षम बनिरहेको छौँ। अब एउटा हामी युथ चाहिँ एउटा माध्यम मात्रै हो, अब जस्तो अब हामीले अगाडि आएर हामीले खट्ने मात्रै, तर अब हाम्रोमा ब्याकबोन चाहिँ हाम्रो गाउँ परिवार नै हुनुहुन्छ। हामी एकमुष्टमा हाम्रो सम्पूर्ण गाउँवासीलाई हामी यहीँबाट पनि धन्यवाद पनि दिन चाहन्छौँ। Thank you.
बाहुलीबाट नगद राशि प्रदान गरिदिने अनि म यहाँबाट ट्रफी हाम्रा हाङखिम परिवारको आमा थालबाट प्रदान गरिदिने म यहाँबाट अनुरोध टक्राउँदछु। रनर्स अपको ट्रफी हाम्रा हाङखिम परिवारको, यसरी नै क्यास प्राइज हाम्रो सभासद सर विकास राईज्यूको बाहुलीबाट प्रदान गरिदिनुहुन्छ भने रनर्स अपको ट्रफी पनि हाम्रो हाङखिम परिवारको आमा सदस्य साथसाथै हाम्रा सरलाई प्रदान अनि नगद राशि हाम्रा माननीय सभासद सर हेमन्त राईज्यूको बाहुलीबाट प्रदान गरिदिनुहुन्छ भनेर मैले आशा साटेको छु। नगद राशि हाम्रो माननीय सर हेमन्त राईज्यूको बाहुलीबाट प्रदान भइरहेको छ भने ट्रफी हाम्रो हाङखिम परिवारको बाबा थालको बाहुलीबाट प्रदान भइरहेको छ। कङ्ग्रेचुलेसन्स बिन्दास रिटर्न।